Subscribe and press the bell icon to never miss any update.
Viral इन्फेक्सनहरू सामान्य किसिमले पनि 2-3 दिनमै ज्वरो आउने, खोकी लाग्ने, साधारण तरिकाले आफै घरमा घरको उपचार गरेर पनि तातो पानी खाने, जिउहरूमा मालिस गर्ने, सेक्ने, त्यस्तो किसिमले पनि आफै पनि ठिक भएको हुन्छ। कोभिडको कुरा गर्नुभयो, अहिले हाम्रो एउटा हजुरलाई सबैलाई जानकारी के गराउन चाहन्छु भने अहिले नयाँ रोग आएको छ जुन चाहिँ बाहिर युकेबाट सुरु भएको छ। हामीले युकेमा पहिलाको फर्स्ट वेभमा, हामीले फर्स्ट कोभिडको वेभमा हामीले सुन्थ्यौँ, युरोपमा यतातिर इन्डियातिर पनि हामी भेटिरहेको थियौँ पहिला पहिला, र रिसेन्टली अहिले काठमाडौँमा र हामी अहिले विराटनगरमा यहाँ बिएनसीमा पनि हामी केस भेटेको छौँ। त्यसलाई हामी पोस्ट कोभिड भन्छौँ, जस्तो मान्छेलाई देखेको छैन। त्यो चाहिँ मल्टी सिस्टम इन्फ्लामेटरी सिन्ड्रोम भनेको चाहिँ सबै अङ्गलाई असर गर्छ। सबै कोभिड पछि एक महिनापछि, कोभिड लागेको एक महिनापछि चाहिँ सबै अङ्गलाई असर गर्छ, जसले चाहिँ सबैभन्दा बढी लक्षण देखिने भनेको ज्वरो आउने, ज्वरो निरन्तर ज्वरो आउने, 3 दिनभन्दा पनि बढी ज्वरो आउने, फ्लू भाइरस भन्ने, फ्लू भ्याक्सिन भन्ने हुन्छ, जुन चाहिँ हामीले 6 महिनापछि चाहिँ पछिसम्म ठुलो मान्छेको उमेरसम्म हामी लगाउन सक्छौँ। यसले चाहिँ हामीलाई नेपालको इम्युनाइजेसन स्केड्युलमा चाहिँ छैन, यो चाहिँ हामीले किन्नुपर्छ। किन्दा चाहिँ हामीले अब केही महँगो नै छ। बच्चाको पेट तयारी नै हुँदैन गाईको दुध खानलाई चाहिँ पहिलो वर्ष चाहिँ। दोस्रो, माछा मासु खुवाउनु भएन बच्चालाई 12 महिनासम्म। अब के अब गर्दा गर्दा पनि बच्चालाई यदि लक्षण आयो, ज्वरो आयो, खोकी लाग्यो, सास फेर्न गाह्रो, कुनै किसिमले लक्षण आयो यो कोभिडको टाइममा भयो भने अहिले त बढी जसो भाइरल इन्फेक्सनले नै हुन्छ। नमस्ते, म डाक्टर रूपक आचार्य, वरिष्ठ बाल रोग विशेषज्ञ, बिएनसी हस्पिटलमा लगभग 3 वर्षदेखि कार्यरत छु।
स्वागत छ क्यानाडानेपाल.कममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै।
हजुर, जस्तो बच्चा बच्ची भन्ने बित्तिकै एकदम सेन्सिटिभ कुराहरू भनिन्छ, हामी आफै पनि आत्तिन्छौँ बच्चाहरूसँग रिलेटेड कुरालाई। ठ्याक्कै बच्चालाई रोग लागेको या यसलाई गाह्रो भइरहेछ, अप्ठ्यारो भइरहेछ भन्ने कुराहरू थाहा पाउन एकदम गाह्रो हुन्छ नि, कसरी थाहा पाउने? यो चाहिँ एकदम आम नागरिक, आम आमा बुवाहरूको समस्या हो क्या, बच्चालाई के भएको छ भन्ने नै थाहा हुँदैन नि त, बोल्न सक्ने नसक्ने भएको कारणले चाहिँ कसरी थाहा पाउने ठ्याक्कै बच्चामा चाहिँ समस्या भइरहेछ या उसलाई अप्ठ्यारो परिरहेछ भन्ने कुरा?
अब जस्तै अब बच्चाहरू बोल्दैनन्, स्वाभाविक कुरा हो। अब सानो सानो नानीहरू, अब नानीहरूलाई अब नर्मलभन्दा त्यो बाहेक अरू लक्षण केही देखियो भने छिटो थाहा पाउनु सकिन्छ। अब जस्तै ज्वरो आयो, खोकी लाग्यो, या अब बच्चाहरूलाई अब कोही कोहीले उल्टी गर्यो, या पेट दुख्दाखेरि पेटमा हात लगाउने, या त्यस्तै पखाला लाग्ने, या त्यस्तै किसिमले समस्या लक्षण देखियो भने छिटो थाहा पाइहाल्नुहुन्छ बुवा मम्मीहरूले। अब या त्यो समस्याभन्दा अलि जटिलै भइसकेपछि त्यसलाई हामी जेनरल डेन्जर साइन भन्छौँ, जसमा ज्वरो मात्रै होइन, त्यसमा चाहिँ अब आलस्य हुने, खाना नखाने, खाएको सबै उल्टी गरिदिने, अनि आँखा पल्टाउने, अनि ओठहरू निलो हुने, हातखुट्टा चिसो हुने हो, तिनीहरूमध्ये तिनीहरूलाई हामी जेनरल डेन्जर साइन भन्छौँ। त्यो लक्षण आउनु भनेको धेरै सिरियस भइसकेको हुन्छ। त्यस्तो भयो भने तुरुन्त हस्पिटल आउनुपर्छ, त्यसको लागि हामीले हस्पिटलमै उपचार गर्नुपर्ने हुन्छ।
हजुर, जस्तो अहिले त अब भनौँ न वातावरण पनि प्रदूषणको कारणले गर्दाखेरि या खानपिन नमिल्नेको कारणले गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ अलिकति उच्च जोखिममा यो समयमा यति बेला चाहिँ देखिरहेछ, विभिन्न कोभिडको बेला पनि छ अहिले होइन, कस्तो किसिमको रोगहरू चाहिँ धेरै देखिरहेछ बच्चामा अहिले कोभिड बाहेक पनि?
अब वातावरणमा भन्दाखेरि अब पल्युसनको कुरा गरौँ। पल्युसनको कुरामा चाहिँ अब बढी जसो एलर्जीले हुने जस्तो हाम्रो समस्याहरू हुन्छन्, जस्तो बच्चाहरूमा धेरै जसो देखिन्छ, 6 महिनापछि 2 वर्षको उमेरमा बढी देखिन्छ। अब एलर्जी भनेको हाम्रो नाकहरू चिलाउने, ह्याची हुने, नाक बन्द हुने, चिसो लागे जस्तै हुने, अनि त्यो भनेको एलर्जिक राइनाइटिस भन्छौँ अङ्ग्रेजीमा, हामी मेडिकलमा चाहिँ। कहिलेकाहीँ स्किनको एलर्जी हुन्छ, त्यो पल्युसनले गर्दा पनि स्किन एलर्जी, जिउ चिलाउने, एलर्जी ऱ्यासेसहरू आउने हुन्छ। या त्योभन्दा बढी भनेको सास प्रश्वासमै समस्या हुने, खोकी लाग्ने, घ्यार घ्यार हुने, स्यास्या हुने, कोखा हान्ने, त्यस्तो भनेको प्रायः हाम्रो अहिले धेरै देखिरहेको छ, अहिलेको यो वातावरणको पल्युसनले गर्दाखेरि नै देखिरहेछ। त्यसको लागि अब बिरामीहरू आउनुहुन्छ, लक्षण देखेर आउनुहुन्छ, हामीले जनचेतना दिन्छौँ उहाँहरूलाई, धुलो धुलोमा नखेल्नुहोस्, चिसो चिसो पानी नखानुहोस्, धेरै चिसो लाग्ने कुराहरूमा धेरै न टाइम दिनुहोस्, यसरी भनेर हामी जनचेतना दिन्छौँ र सँगसँगै त्यसको उपचार पनि गर्छौँ। सो अहिले धेरै केसहरू त्यसको बढिरहेछ अहिले चाहिँ।
हजुर, जस्तो कोभिडको बेला छ अहिले होइन, धेरै जस्तो चाहिँ पहिलाभन्दा अहिले कोभिड चाहिँ बच्चामा धेरै देखिने भनिएको छ, साँच्चै भन्दा यो कुरा सत्य हो कि के हो, यो र्युमर मात्र त होइन नि?
हजुर, पहिला पहिला अब हाम्रो फर्स्ट वेभ आउँदाखेरि चाहिँ अब नेपालमा लगभग ओभरअल पपुलेसनमा हेर्दाखेरि नै लगभग बिलो 2% 3%लाई देखिने हुन्थ्यो। अब अहिले यो सेकेन्ड वेभको कुरा गर्दाखेरि चाहिँ अलिक कोभिडको पर्सेन्टेज अफ टोटल इन्भल्भमेन्ट हुँदाखेरि चाहिँ अराउन्ड 10% जति देखिरहेको छ। हो, पर्सेन्टेजमा 3-4 टाइम्सले बढेको छ यसपालि चाहिँ।
अहिलेको मौसममा चाहिँ हैन बच्चा बच्चीहरूलाई एकदम धेरै नै च्यालेन्जेस बचाउनु पर्ने कुराहरू छ भन्छन् मान्छेले हैन। अब बच्चा बच्चीहरूलाई चाहिँ मान्दैन नि त, टेर्दैन बच्चाहरू, अब बालबालिकाहरू चाहिँ खेल्न हिँडिदिने, बाहिर जाने, नटेर्ने, नमान्नेहरू हुन्छ। अनि त्यो कारणले पनि विभिन्न किसिमका अब अन्य रोगहरू पनि, नयाँ नयाँ रोगहरू पनि देखिरहेको, तर ठ्याक्कै के भन्ने चाहिँ थाहा हुँदैन। अझ गाउँतिर भनौँ न, गाउँतिरको मान्छेहरूलाई चाहिँ सानसानो कुराहरूमा पनि अलिकति इग्नोर गरिदिने, परिवारबाट इग्नोर गरिदिने, जडीबुटीहरूको कुराकानी हुन्छ। कतिको रिस्क हुन्छ त्यो चिजले गर्दा? ठ्याक्कै रोग पनि थाहा हुँदैन, अनि त्यही माथि पनि उपचार पनि टाइममा नपाउँदा चाहिँ कतिको रिस्क हुन सक्ने सम्भावना हुन्छ?
हुनसक्छ। अब किसिमको अब रोग पनि किसिम किसिमको हुन्छ। सामान्य सामान्य भाइरल इन्फेक्सनहरू सामान्य किसिमले पनि 2-3 दिनमै ज्वरो आउने, खोकी लाग्ने, साधारण तरिकाले आफै घरमा घरको उपचार गरेर पनि तातो पानी खाने, जिउहरूमा मालिस गर्ने, सेक्ने, त्यस्तो किसिमले पनि आफै पनि ठिक भएको हुन्छ। तर कतिपय भाइरसहरू या भाइरसभन्दा बाहेक ब्याक्टेरियाको इन्फेक्सनहरूले चाहिँ त्यो इन्फेक्सन बिस्तारै सुरुमा त केही देखिँदैन, सुरुमा खालि ज्वरो मात्रै आउँछ, खान मन लाग्दैन, रुचि लाग्दैन, अलि बिसन्चो हुन्छ, त्यहाँ पनि 1-2 दिन ठिकै ठिकै देखिन्छ। तर केही दिनपछि 3 दिन 4 दिनपछि त्यो समस्या बढ्दै गयो र त्यसलाई राम्रोसँगले अध्ययन गरेन, त्यसको टेस्ट गरिएन, त्यसलाई उपचार गरिएन भने कतिपयहरू बिरामी रोग बढ्दै गयो भने प्रायः घरको मान्छेहरूले आफै ठिक हुन्छ होला या धामी लगाउने, घर नजिकै लगेर केही पूजापाठ गर्ने, त्यो गर्ने तरिकाले धेरै जसो देखिन्छ। त्यो देखिँदाखेरि चाहिँ अवस्था बिग्रिँदै गइरहेको हुन्छ, भित्रभित्र गइरहेको हुन्छ र कहिलेकाहीँ औषधि पसलमा गएर उपचार गरिदिने या सानो सानो ठाउँमा गएर उपचार गरिदिँदाखेरि भित्रभित्र अप्ठ्यारो रोग बढिरहेको बेलामा त्यस्तो अवस्था र एक्कासी सिरियस भइदिन्छन्, आउँदा आउँदा ढिलो भइसक्छ, हस्पिटलमा आउँदा ढिलो भइसक्छ। जस्तै हाम्रो हस्पिटलमा धेरै जसो प्रायः जसो एकदमै सिरियस भएर बिरामी आएका हुन्छन् र हामीले हेर्दाखेरि चाहिँ प्रायः यही हो, घरको भन्दा पनि यही धामी लाग्ने, झाँक्री लाउने, बाहिर औषधि पसलमा गएर दबाई खाइदिने, ट्रिटमेन्ट उपचार राम्रोसँग नगरिकन त्यो गर्दा गर्दा धेरै केसहरू हामीले देखेको छौँ। पिएनसीमा आउँछन्, इमर्जेन्सीमा आउनुहुन्छ, बिहान दिउँसो राति जति बजे पनि आउनुहुन्छ। त्यो देखिँदा देख्दा हामी त्यसको उपचार गरिरहेछौँ अहिले र ठिकै राम्रै भइरहेछ। अब अघि हामीले सोध्नु भएको थियो हजुरले के अरे कोभिडको कुरा गर्नुभयो। अहिले हामीले एउटा हजुरलाई सबैलाई जानकारी के गराउन चाहन्छु भने अहिले नयाँ रोग आएको छ जुन चाहिँ बाहिर युकेबाट सुरु भएको छ। हामीले युकेमा पहिलाको फर्स्ट वेभमा, हामीले फर्स्ट कोभिडको वेभमा हामीले सुन्थ्यौँ, युरोपमा यतातिर इन्डियातिर पनि हामी भेटिरहेको थियौँ पहिला पहिला, र रिसेन्टली अहिले काठमाडौँमा र हामी अहिले विराटनगरमा यहाँ बिएनसीमा पनि हामी केस भेटेको छौँ। त्यसलाई हामी पोस्ट कोभिड भन्छौँ। जस्तै कोभिड घरमा कसैलाई लागेको छ या त्यही बालकलाई नै कोभिड लागेको छ भने त्यसको लगभग 3 हप्ता या 4 हप्तापछि एउटा मल्टी सिस्टम इन्फ्लामेटरी सिन्ड्रोम भन्ने एउटा एकदमै एकदमै डरलाग्दो समस्या हो यो, जुन चाहिँ बच्चालाई मात्रै देखिरहेछ, ठुलो मान्छेलाई देखेको छैन। त्यो चाहिँ मल्टी सिस्टम इन्फ्लामेटरी सिन्ड्रोम भनेको चाहिँ सबै अङ्गलाई असर गर्छ। सबै कोभिड पछि 1 महिनापछि, कोभिड लागेको 1 महिनापछि चाहिँ सबै अङ्गलाई असर गर्छ, जसले चाहिँ सबैभन्दा बढी लक्षण देखिने भनेको ज्वरो आउने, ज्वरो निरन्तर ज्वरो आउने, 3 दिनभन्दा पनि बढी ज्वरो आउने, पेट दुख्ने, उल्टी हुने, झाडा पखालाको लक्षण देखाउने, त्यसपछि प्रेसर कम हुन जाने, त्यसपछि निमोनिया भएर लक्षण देखिने, त्यस्तो किसिमले अब चाहिँ त्यो अवस्था आउन पनि सक्ने जस्तो हामी देखिरहेछौँ। र हालै हामीले दुईवटा तिनवटा पहिला नै बिएनसीमा दुईवटा बच्चालाई हामीले त्यसको ठुलो उपचार गर्नुपर्ने हुन्छ। त्यो रोगलाई चाहिँ एकदमै ठुलो आइसियुमा राखेर ठुलो ठुलो महँगो महँगो दबाई चलाएर उपचार गर्नुपर्ने हुन्छ त्यस्तो रोग लाग्दाखेरि चाहिँ। र अब हामीले के सोध्छौँ भने डाटा हेर्छौँ, हामी बाहिरको डाटा हेरिराख्दा चाहिँ अब यो कोभिडको अहिले जुन जुन तरिकाले पेसेन्ट हामी भेटिरहेछौँ अहिले परिवारमा, ठुलो मान्छेलाई होस् या बच्चामा होस्, यही क्रमले पेसेन्ट बढ्दै गयो भने चाहिँ यो रोग नराम्रो रोग अब हाम्रो डाटा अनुसारमा यो रोग बढ्ने सम्भावना हामी देखिरहेछौँ। र यो रोग लाग्दाखेरि चाहिँ अब ठुलो हस्पिटलमै उपचार गर्नुपर्ने हुन्छ। हामीलाई लाग्छ झाडा पखाला मात्रै, ज्वरो मात्रै लाग्छ, तर यो रोगमा चाहिँ ज्वरो आउने, झाडा पखाला जस्तो लक्षण आउने, आँखा रातो हुने, ओठ रातो हुने, त्यसपछि सास फेर्न गाह्रो हुने, अलि लट्टिने, बिहोस जस्तो हुने, बिहोस हुँदै जाने या अब अरू अरू कुराहरू नराम्रो अङ्गलाई असर गर्दै जाँदाखेरि चाहिँ हामीले यो रोगलाई औषधि, ठुलो औषधि चलाउनु पर्ने हुन्छ। त्यसको लागि सिरियस कन्डिसन, निकै सिरियस कन्डिसन बुझ्नु पर्ने हुन्छ।
त्यो चाहिँ अलिक सिरियस कन्डिसन भनेर बुझ्न सकियो, बुझ्नुपर्ने हुन्छ। जस्तो अहिले चाहिँ खोप लाउने कुराहरू हुन्छ विभिन्न, यो कोभिडको मात्रै होइन कि बच्चालाई चाहिँ कुन कुन खोपहरू चाहिँ नलगाई नहुने हुन्छ, जुन कारणले चाहिँ पछि गएर अझै पनि यसको अलिकति मान्छेहरूलाई नलेज छैन भनौँ न, तपाईँ त अझ बाल रोग विशेषज्ञ भइहाल्नुभयो, कुन कुन खोप चाहिँ लाउनै पर्ने हुन्छ बच्चाहरूलाई चाहिँ बच्चा हुँदा नै?
हजुर हजुर, राम्रो प्रश्न गर्नुभयो। नेपाल सरकारले हामीलाई जुन जुन लिमिट खोप हुन्छ, हाम्रो जन्मेदेखिको खोप हुन्छ र हामी बिच बिचमा पनि हामीले जन्मेदेखिको अनि त्यसपछिको हामीले अब नेपालको इम्युनाइजेसन स्केड्युलबाट जुन हामी लगाउँछौँ त्योभन्दा बाहेक हाम्रो खोपहरू हुन्छ। जति जस्तै हाम्रो अहिले यो जुन यो हाम्रो कोभिडको टाइममा अहिले हामीले बढी जसो निमोनिया भएर धेरै जसोलाई निमोनिया भएर अक्सिजन चाहिने हुन्छ, हस्पिटल एडमिसन गर्ने अवस्था आइरहेछ। त्यस्तो बेलामा यो कोभिड भाइरस सँगसँगै अरू पनि भाइरस हुन्छ जुन यो सिजनल फ्लू भाइरस भन्छौँ हामी। यो सिजनल फ्लू भाइरसले चाहिँ बढी जसो यसरी नै निमोनिया गराउँछ र सँगसँगै दुईवटा भाइरसले समस्या गराउँदाखेरि अझै जोखिमपूर्ण हुन्छ। त्यही भएर हामीले अहिलेको बेलामा फ्लू भाइरस भन्ने, फ्लू भ्याक्सिन भन्ने हुन्छ, जुन चाहिँ हामीले 6 महिनापछि चाहिँ पछिसम्म ठुलो मान्छेको उमेरसम्म हामी लगाउन सक्छौँ। यसले चाहिँ हामीलाई नेपालको इम्युनाइजेसन स्केड्युलमा चाहिँ छैन, यो चाहिँ हामीले किन्नुपर्छ। किन्दा चाहिँ हामीले अब केही महँगो नै छ, लगभग यसको प्राइस भनेको 2000देखिको माथिसम्म प्राइस पर्छ। यसको एउटा डोज हुन्छ, एकचोटि डोज लाउनुपर्छ, आज लगाइयो 6 महिनापछिको उमेरले लाउनुपर्छ र एकचोटि लगाइयो भने अर्को 1 महिनामा दोहोऱ्याउनुपर्छ र वर्ष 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 यो खोपले चाहिँ 1 वर्षसम्म काम गर्छ र आवश्यक अनुसारले वर्षै वर्षमा लगाएको राम्रो हुन्छ।
कतिवटासम्म लाउनुपर्छ सबैजनाले या कति वर्षसम्म चाहिँ लाउनु पर्ने भन्ने हुँदैन?
यो चाहिँ त्यसको लिमिट छैन, एजमा लिमिट छैन, 6 महिनापछि सबै उमेरको मान्छेले बच्चादेखिको ठुलो लगाउनु पर्ने हुन्छ।
सबै उमेरकोले लाउनु पर्ने हुन्छ। जस्तो अलिकति आजभोलि बच्चामा पनि विभिन्न ठुलो मान्छेमा देखिने रोगहरू पनि देखिराखेको हुन्छ। जस्तो बच्चालाई पनि प्यारालाइसिस भइरहेको देखिन्छ, बच्चाहरूलाई पनि हार्ट एट्याकहरू जस्तो अट्याक आइरहेको देखिन्छ, अब सानै उमेरदेखि मुटुमा प्रब्लम भनौँ न, मुटुमा पुवाल पर्ने जस्तो समस्याहरू देखिन्छ। के कारणले गर्दा चाहिँ, अब मैले त कति कुराहरू छुट्याएँ होला प्रश्न गर्दै जाने कुरामा, के के कारणले गर्दा चाहिँ बच्चामा पनि ठुलो मान्छेमा हुने रोगहरू देखिन थालेको केही छ यसको?
हजुर, हजुरले सोध्नु भएको यो रोग चाहिँ अहिलेको रोग होइन, यो पहिलेदेखिको रोग हो यो। अब अहिले नयाँ हाम्रो नयाँ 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 प्रविधिबाट हामीले रोगहरू पत्ता लगाउँदै जाँदाखेरि अलिक बढी देखिन थाले हो। पहिला थाहा नहुँदै एउटै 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 कुरामा सीमित हुन्थ्यो। अब अहिले नयाँ कुरामा हामीले टेस्ट जाँच गर्छौँ। जस्तै तपाईँले भन्नुभयो प्यारालाइसिसको कुरा गर्नुभयो, पहिला पहिला पोलियोले गर्दा प्यारालाइसिस गराउँथ्यो। पोलियोको खोप लगाएपछि अहिले नेपाल पोलियो फ्री भइसकेको छ, पोलियो केसहरू भेटिरहेको छैन। तर प्यारालाइसिस गराउने अरू रोगहरू हुन्छ जुन चाहिँ हाम्रो सङ्क्रमणबाट भन्छौँ, भाइरसले गर्दाखेरि, ब्याक्टेरियाले गर्दाखेरि जुन मेनिङ्गो इन्सेफलाइटिस भन्छौँ, हो त्यो रोगहरूले हामीलाई यो चाहिँ हाम्रो कुनै किसिमले जस्तै मच्छरले टोकेर लाग्ने खालको रोगहरू हुन्छ। कतिपय हामीलाई ब्याक्टेरियाले गर्दाखेरि ब्लडमा भएको ब्याक्टेरिया मस्तिष्कमा गएर त्यसले पनि मेनिन्जाइटिस गराउँछ, इन्सेफलाइटिस गराउँछ। हो तिनीहरूले चाहिँ अब प्यारालाइसिस गराउने काम गर्छ। हो त्यसमा पनि हाम्रो नेपाल सरकारले हामीलाई जुन भ्याक्सिन दिनु छ, हामीलाई जुन हामीले 12 महिनामा लाउँछौँ भ्याक्सिन, हामी जापानिज इन्सेफलाइटिसको भ्याक्सिन लगाउँछौँ या अरू किनेर लाउने भ्याक्सिन पनि हुन्छ, जस्तै हामीले मेनिङ्गोकोकल भ्याक्सिन भन्छौँ, जसले चाहिँ एउटा मेनिन्जाइटिस गराउने कीटाणु हो, ब्याक्टेरिया हो, त्यसको लागि पनि हामी किनेर लाउनु पर्ने हुन्छ। तर त्यो एकदमै एकदमै महँगो छ त्यो भ्याक्सिन चाहिँ, र त्यो भ्याक्सिन चाहिँ पाउन त किन्न पाउँछ, सबै ठाउँमा पाउँछ।
कतिको मान्छेहरूलाई जानकारी छ त्यो भ्याक्सिनको बारेमा चाहिँ लाउनु नै पर्छ भन्ने, या लाइरहनु भएको केसेसहरू कतिको देख्न पाइन्छ?
अब हामीले नेपाल सरकारले दिने जापानिज इन्सेफलाइटिसको बारेमा भ्याक्सिन चाहिँ सबैलाई जनचेतना चाहिँ छ, तर त्योभन्दा अरू ब्याक्टेरियाले लाउने जुन हामीले मेनिङ्गोकोकल भ्याक्सिन चाहिँ मेरो विचारमा त्यसरी यो चाहिँ खालि हाई रिस्क ग्रुपलाई चाहिँ लाउनुपर्छ, त्यही भएर सबैलाई जनचेतना चाहिँ छैन यो विषयमा चाहिँ।
जुन तपाईँले एकछिन अगाडि भन्नुभयो महँगो छ भनेर, हो त्यो।
तर अब यो भ्याक्सिन हाई रिस्क ग्रुपमा मात्रै लाउने भएको भएर सबैलाई चाहिँ नेपाल सरकारले चाहिँ यसमा इन्क्लुड चाहिँ गर्दैन हाम्रो नेपालमा चाहिँ। तर यो भ्याक्सिन चाहिँ अब महँगो भएर पनि होला र प्लस कोही कोहीलाई मात्रै लाउने जसलाई चाहिँ एकदमै त्यो विशेष गरी जुन हाम्रो रोग विशेष गरी अब मुटुको बिरामी, आस्थमाको बिरामी या हजुरको तपाईँको अरू स्प्लिन नभएको बिरामीहरूमा या कुनै ब्लड कमी हुने, सिकल सेल एनिमिया हुने रोगहरूमा, कति रोगहरू छन् जसमा चाहिँ हाई रिस्क ग्रुपमा पर्छन्, तिनीहरूलाई चाहिँ यो मेनिङ्गोकल भ्याक्सिनले लगाएपछि चाहिँ मेनिन्जाइटिस, यो न्युमोकोकल मेनिङ्गोकल भ्याक्सिनले चाहिँ हामीलाई बचाउने काम गर्छ एउटा थो। अर्को अरू मेनिन्जाइटिस गराउने एउटा न्युमोकोकल भ्याक्सिन हुन्छ, त्यो चाहिँ हामी नेपाल सरकारले, हामीले नेपाल सरकारले दुईवटा भ्याक्सिन दिनुहुन्छ, एउटा मेनिङ्गोकोकल र न्युमोकोकल। नेपाल सरकारले हामीलाई जापानिज इन्सेफलाइटिसको दिनुहुन्छ र हामीलाई न्युमोकोकल भ्याक्सिन दिनुहुन्छ। तर अर्को एउटा भनेको हामीले किन्नु पर्ने भनेको मेनिङ्गोकल भ्याक्सिन हुन्छ, त्यो चाहिँ किन्नुपर्छ। दुईवटा चाहिँ नेपाल सरकारले दिनुहुन्छ हामीलाई।
हजुर, जस्तो अहिलेको टाइममा चाहिँ पछिल्लो 1-1.5 वर्ष भनौँ या 2 वर्षमा सबैभन्दा धेरै देखिएको केही नयाँ रोगहरू बच्चामा त्यस्तो छ, केही पाउनु भएको छ अलिकति फरक किसिमको रोग?
अब रोग भन्दाखेरि अब पहिलाकै समस्या हो जुन चाहिँ अब अलि बढी देखिन थालेको हो। जस्तै हामीले अहिले एलर्जीले गर्दाखेरि बच्चालाई छिटो खोकी लाग्ने, घ्यार घ्यार हुने, स्यास्या हुने चाहिँ हो। एलर्जी पहिलाभन्दा र अहिलेमा, पहिला चाहिँ ब्याक्टेरियाले गर्दा निमोनिया हुन्थ्यो भने अहिले चाहिँ एलर्जीले गर्दा हामी त्यसलाई एक किसिमले निमोनिया जस्तै भन्छौँ, जसमा लक्षण उस्तै उस्तै हुन्छ, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, घ्यार घ्यार हुने, त्यस्तो भएपछि छिट्टै बिरामी भएपछि हस्पिटल आउने, उपचार गर्नुपर्ने, त्यो चाहिँ बढी देखिरहेछ एलर्जीको समस्याहरू। कारण के? पल्युसनले गरेर एउटा कारण, या अलिकति लाइफस्टाइलको कुराले गर्दाखेरि हाम्रो। अब दोस्रो कुरा भनेको नयाँ रोग भन्नुहुन्छ भने अहिलेको त्यही अहिले भर्खर मैले अघि भने एउटा एकदमै घातक रोग हो, जुन चाहिँ मल्टी सिस्टम इन्फ्लामेटरी सिन्ड्रोम, जुन चाहिँ कोभिड लागेको कोही घरमा एकजना पनि कोही सदस्यलाई कोभिड लागेको छ, त्यो बच्चा त्यो घरमा बसेको छ, उसलाई नै लाग्नुपर्छ भन्ने छैन। अहिलेसम्म प्रुफ अनुसारमा के छ, अहिलेसम्म डाटा अनुसारमा उसलाई नै बच्चालाई कोभिड लागेको हुनैपर्छ भन्ने छैन, तर ऊ घरको कोही कन्ट्याक्टमा छ भने त्यो बच्चा एक महिनापछि त्यो एकदमै घातक समस्या हो यो, जुन चाहिँ बच्चामा मात्रै देखिरहेछ, त्यसलाई हामी मल्टी सिस्टम इन्फ्लामेटरी सिन्ड्रोम भन्छौँ। हो, त्यो चाहिँ भयो भने यसको उपचार आइसियुमै गर्नुपर्ने हुन्छ, एकदम महँगो उपचार गर्नुपर्ने हुन्छ र ठिक हुन्छ, नहुने होइन, तर समयमै आउनुपर्ने हुन्छ, समयमा एकदमै ठिक हुन्छ त्यसको समय।
समयमा भयो भने चाहिँ सम्भावना भयो, होइन भने चाहिँ हुँदैन। हजुर, जस्तो बच्चामा चाहिँ क्यान्सर कतिको देखिन्छ र कुन भनौँ न एउटा स्पेसिफाई के क्यान्सर यस्तो छ जुन क्यान्सर चाहिँ बच्चामा मात्र धेरै देखिने टाइपको केही त्यस्तो छ?
अब क्यान्सर एकदमै ठुलो कुरा हो। हाम्रो ठुलो कुरा भनेको ठुलो विषयको कुरा हो यो। छोटो कुरा गर्दाखेरि क्यान्सर भनेको यो क्यान्सर उपचार गर्ने रोगै हो अहिले चाहिँ। अब पहिला उपचार गर्नलाई आधुनिक टेक्निक थिएन, पहिलाको दबाईहरू नहुने हुन्थ्यो, तर अबको अहिलेको बेलामा हामीसँग इक्विपमेन्टहरू हुन्छ, दबाई हुन्छ र रोग छिटो पत्ता लगाउने हामीसँग भएको भएर क्यान्सर क्योर हुन्छ। हो, क्योरको रेटमा हाम्रो अहिलेको डाटामा 40% भन्दा बढी क्योर हुन्छ यदि त्यसले कम्प्लिट उपचार गर्यो भने चाहिँ। अब बच्चाहरूमा क्यान्सर र ठुलो मान्छे क्यान्सरमा अलिक फरक चाहिँ पर्छ। बच्चाको क्यान्सर भनेको ब्लडको क्यान्सर हुने हुन्छ। पहिलो हाम्रो डाटामा पहिलो क्यान्सरमा चाहिँ ब्लड क्यान्सर आउँछ, त्यसपछि ब्रेनको क्यान्सर आउँछ, होइन, त्यसपछि अरू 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 क्यान्सरहरू हुन्छ। र बच्चामा चाहिँ क्यान्सर हुने कारण भनेको जस्तै हामीले धुम्रपान गर्नै पर्छ भन्ने छैन, चुरोट रक्सी र यस्तै मोटोपना हुनुपर्छ, लाइफस्टाइल नै हुनुपर्छ भन्ने छैन। बच्चाको क्यान्सर हुने कारण भनेको बच्चाले आफ्नो पेटैबाट पनि उसले आफ्नो शरीरमा, उसको शरीरमा सेल, उसको शरीरमा सेलमा भएको डिएनए, उसको शरीरमा भएको जिनको कुरा गर्छौँ हामी, अलिक मोलिकुलर लेभलको कुरा आउँछ। हो, त्यो त्यसमा केही परिवर्तन पेटैबाट, बच्चा पेटमै हुँदाखेरि केही परिवर्तन हुँदै जन्मिएपछि पनि केही महिनामा कुनै कुनै वर्षमा त्यसले पनि क्यान्सर गराउँछ। जस्तो एउटा हामीले आँखाको क्यान्सर भन्छौँ, त्यसलाई हामी रेटिनोब्लास्टोमा भन्छौँ, अर्को किडनीको क्यान्सर भन्छौँ, त्यसलाई हामी विल्म्स ट्युमर भन्छौँ। त्यो चाहिँ बच्चा पेटमै हुँदाखेरि त्यो जुन जिन हुन्छ, जुन हामी परिवर्तन भन्छौँ, जिनको परिवर्तन पेटैमै भएपछि त्यो बच्चा केही जन्मेको केही महिनापछि त्यो बच्चामा आँखाको क्यान्सर देखा पर्छ या किडनीको क्यान्सर, हामी विल्म्स ट्युमर भन्छौँ, त्यो क्यान्सर देखा पर्छ। सो बच्चाको क्यान्सरमा त्यो बाहिरकै धुम्रपान, पल्युसनदेखि लिएर त्यसमा नै भन्दा पनि अरू जिनको कुरा पनि आउँछ, एउटा कुरा। दोस्रो कुरा भनेको पेटमै हुँदाखेरि आमाले एक्सरे रेडिएसन लिएको छ, आमाले रेडिएसन लिएको छ भने पेटमा त्यो असर के गरेर पनि त्यो जिनको परिवर्तनले गर्दा पनि क्यान्सरहरू आउँछ। या जन्मिसकेपछि बच्चाहरूमा कुनै इन्फेक्सनले गर्दाखेरि, जस्तै कहिलेकाहीँ हेपाटाइटिस भाइरसहरूले गराउँछ, हेपाटाइटिस बी भाइरसहरूले, एचआइभी भाइरसहरूले, एप्स्टेन बार भाइरसहरू, यिनीहरू भाइरसले चाहिँ के गर्छ, सबैलाई क्यान्सर गराउँदैन, तर रिस्कमा पर्छन् बच्चाहरू। यो इन्फेक्सन यसले गरायो भने भोलिको दिनमा क्यान्सर हुन सक्ने कि भनेर रिस्कको एउटा सम्भावना चाहिँ हुन्छ, गर्छ नै भन्ने होइन, सम्भावना चाहिँ केही अलिकति सम्भावना बढाइदिन्छ भन्ने हुन्छ।
हजुर, जस्तो बच्चामा चाहिँ क्यान्सर, बच्चालाई चाहिँ क्यान्सर लागिसक्यो भने चाहिँ निको हुने सम्भावना कतिको हुन्छ? एकदम चान्सेस कम छ भन्ने सुनिन्छ होइन, र मान्छेलाई डर पनि हुन्छ। आजभोलि त सामाजिक सञ्जालमा आए दिन देखिन्छ ब्लड क्यान्सर भयो, यो भएन त्यो भएन, यो विभिन्न किसिमका रोगहरू आयो भनेर कतिको सम्भावना हुन्छ बच्चालाई क्यान्सर भइहालेमा चाहिँ निको हुने चाहिँ?
अब बच्चाहरूमा चाहिँ अब जहिले पनि जुनै पनि रोग होस् बच्चामा हामीले हिट एन्ड रन भने जस्तै हामीले जति छिटो उसलाई गर्छौँ छिटो निको हुन्छन् बच्चाहरू, ठुलो मान्छे जस्तो हुँदैनन्। बच्चाहरूमा इन्फेक्सन होस्, निमोनिया होस्, मेनिन्जाइटिस होस्, जुनैसुकै रोग होस्, हामीले छिटो त्यसलाई उपचार गऱ्यो भने छिटो निको हुन्छ। क्यान्सर पनि त्यस्तै हो, हामीले छिटो डायग्नोसिस गर्न सक्यो, छिटै फाइन्ड आउट गर्न सक्यो र छिटै त्यसलाई हामीले कम गर्न सक्यो भने प्रोग्नोसिस एकदमै राम्रो छ बच्चाहरूमा। जस्तै हाम्रो ल्युकेमियामा कुरा, ब्लड क्यान्सरलाई हामी एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया भन्छौँ। त्यसको चाहिँ यदि हाम्रो जुन कुरा हामीले एउटा गुड भनेको एउटा उमेर अनुसारमा एउटा सर्टेन उमेरमा क्यान्सर भइदियो, एउटा छोरा मान्छेमा हुनु क्यान्सर र छोरी मान्छे हुनु क्यान्सरमा फरक परिदिन्छ। छोरी मान्छे हुनुमा अझै राम्रो भने जस्तै, या अब त्यो एज अनुसारले 2 वर्ष, जस्तै अब 2 वर्षदेखि 4 वर्ष, जस्तै क्यान्सर हुने एज भनेको 2 वर्षदेखि 4 वर्ष एज हो, एउटा पिक एज भन्छौँ हामी।
कस्तो कस्तो एजलाई चाहिँ?
तर 1 वर्षभन्दा मुनि क्यान्सर देखियो, ब्लड क्यान्सर देखियो, या 10 वर्षभन्दा माथिको एजलाई क्यान्सर भेटिदियो भने तिनीहरूको प्रोग्नोसिस चाहिँ ब्याड हुँदै जान्छ। भनेको दबाईले काम गर्दैन, क्यान्सरको दबाईले काम गर्दैन, किन उनीहरूको त्यो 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 उसको क्यान्सर गराउने भनेको जुन जिन हुन्छ, जुन डिएनएको कुरा गर्छौँ हो, त्यसमा चाहिँ हामीले स्टडी गर्दा चाहिँ एउटा एज लिमिटमा त्यो क्यान्सर भइदियो भने त्यसलाई हामीले टाइममै उपचार गरिदियो भने त्यसको प्रोग्नोसिस धेरै राम्रो छ भन्न खोजेको चाहिँ।
हजुर हजुर, जस्तो आमा र बुवाबाट सर्ने रोग भनेर सुन्छौँ, जुन चाहिँ पहिल्यैदेखि नै हुन्छ, जिनको कुरा त भइ नै हाल्यो होइन, तर आमाको पेटमा हुँदादेखि नै आमाबाटै सर्ने रोगहरू हुन्छ नि, जस्तो कुन कुन रोग चाहिँ अलिकति डेन्जर हुन्छ क्या बच्चाहरूमा चाहिँ, जुन कुराले चाहिँ आमाले पनि ख्याल गर्नुपर्ने हुन्छ प्रेग्नेन्सीको टाइममा भनौँ या आफूले आफूले खानपिन गर्ने कुराहरूमा पनि।
हजुर हजुर
अहिले त अलिकति समाजमा चाहिँ सबै कुरा गरि नै रहनु भएको हुन्छ, प्रेग्नेन्ट महिलाहरूले पनि धुम्रपानहरू गरेको देखिन्छ, नर्मली अल्कोहल लिइरहनु भएको हुन्छ, विभिन्न अरू पनि क्रियाकलापहरू गरिरहनु भएको हुन्छ। कुन कुन रोग चाहिँ बच्चालाई चाहिँ आमाबाट सर्न सक्ने सम्भावना हुन्छ पहिलेदेखि नै, पेटबाट नै?
हजुर। अब आमालाई क्यान्सर लागेको छ भने त्यो क्यान्सर चाहिँ सरुवा रोग चाहिँ होइन पहिला सुरु। अब आमाले क्यान्सरको एउटा जिन बोक्नु भएको छ भने, जस्तै आमालाई क्यान्सरै हुनुपर्छ भन्ने छैन, आमाको शरीरमा जिनको कुरा गर्छौँ हामी, जस्तै बच्चा भने त्यो हामी जिनकै कुरा गर्छौँ, पेटको कुरा गर्दा जिनकै कुरा गर्दाखेरि आमाको डिएनए जिनको कुरा गर्दाखेरि त्यसमा कुनै परिवर्तन छ र त्यही परिवर्तन भएको जिन बच्चाले पेटैबाट लिएर आएको छ भने हो त्यो केही महिनापछि क्यान्सर हुनसक्छ। जस्तै भर्खर मैले भने जुन चाहिँ रेटिनोब्लास्टोमा भन्छौँ या हामीले विल्म्स ट्युमर भन्छौँ, किडनीको क्यान्सर भन्छौँ, हो त्यो जिन चाहिँ उसले लिएर आएको छ, आमाकै शरीरमा उसले परिवर्तन भएर उसले लिएर आएको छ भने हो त्यो चाहिँ त्यस्तो कारणले गर्दाखेरि केही महिना वर्षपछि बच्चालाई क्यान्सर हुन सक्छ। दोस्रो भनेको आमालाई हो यस्तो एचआइभी भएको छ, आमालाई एचआइभी भएको छ या आमालाई हेपाटाइटिस बी भएको छ, हेपाटाइटिस सी भएको छ भने त्यो भाइरसले चाहिँ हो बच्चालाई हामीले त्यसलाई उपचार गरेनौँ भने, बच्चालाई उपचार गरेनौँ भने त्यो आमाको जन्मिने बेलामै बच्चालाई फैलिनु या आमाको दुधबाट फैलियो भने, आमालाई उपचार गरेनौँ भने र बच्चालाई पनि हामीले एउटा कन्ट्रोल गरेनौँ भने त्यो भाइरसले चाहिँ यो बच्चालाई चाहिँ त्यसले असर गरेर भोलिको दिनमा बच्चालाई त्यही कलेजोको क्यान्सर गराउन सक्छ या अरू अरू अङ्गको क्यान्सरहरू गराउन सक्छ भन्ने देखिन्छ। आमाको इन्फेक्सनको कुरा गर्दाखेरि हो, आमाको धुम्रपानको कुरा गर्दाखेरि हो, कुनै पनि धुम्रपानले हाम्रो शरीरमा क्यान्सर बनाउने जुन जिन हुन्छ होइन, अन्कोजिन भन्छौँ र अर्को ट्युमर सप्रेसर जिन भन्छौँ। अब अन्कोजिनलाई प्रमोट गर्छ, ट्युमर सप्रेसर जिनलाई इनिबिट गरिदिन्छ, त्यसलाई माइनस गरिदिन्छ, क्यान्सर बनाउने जिनलाई त्यसले प्रमोट गरिदिन्छ। हो त्यस्तो धुम्रपानहरूले पनि आमाले सेवन गरेको छ भने त्यो बच्चा भोलिको दिनमा गएर पनि क्यान्सर हुने सम्भावना बढ्छ। र यो कुरा दबाई, आमाले कुनै पनि दबाईहरू कहिलेकाहीँ हो दबाईहरू खाँदा पनि बच्चालाई त्यो दुधबाट गएर पनि होस् या पेटैबाट भए पनि, जस्तो डाइइथाइल स्टिलबेस्ट्रोल भन्ने दबाई हुन्छ जुन चाहिँ छोरी मान्छेको पाठेघरको मुखको पनि क्यान्सर देखिन्छ। भनेको क्यान्सर हुने कारणहरू सबै कुराले ठ्याक्कै त्यो लिएर सेवन गरेर क्यान्सर हुन्छ भन्ने होइन, तर सम्भावना चाहिँ त्यसले बढाउँछ।
क्यान्सर बाहेकका रोगहरू 1 2 3 मा भन्नुपर्दा त्यस्तो केही हुन्छ कि त्यस्तो हुँदैन कि?
क्यान्सर बाहेकको रोगहरू आमाको धुम्रपान गर्यो र रक्सी जस्तै सेवन गर्यो, मादक पदार्थ सेवन गर्यो। हिजो भर्खर हामीले एउटा बच्चा हामीले हाम्रो एनआइसीमा राखेको छौँ, जस्तै आमाले ब्राउन सुगर लिएको क्या, अब क्रोनिक एडिक्ट भएको आमा चाहिँ ब्राउन सुगर लिइरहेको, अब दिन सधैँ लिने आमा, अब उहाँको बच्चा जन्मिएपछि यहाँ जन्मिएको छ, हाम्रो अहिले बिएनसीमै जन्मिएको छ र त्यो बच्चा चाहिँ अब उसलाई समस्या के भइदियो भने त्यो आमाले लिइरहेको सेवन गरेको जुन मादक पदार्थ हो त्यो बच्चाबाट जुन छुट्टिएपछि आमा र बच्चा जब छुट्टिन्छ त्यो मादक पदार्थको असरले गरेर बच्चालाई छारे आउने होइन, बच्चालाई छारे आउने जस्तो बिहोस हुने त्यसलाई हामी भन्छौँ। त्यसले गर्दाखेरि त्यसको असर देखिरहेको हुन्छ। त्यो त हामी एउटा उदाहरण दिएको। त्यस्तै अब धुम्रपानै गरेको छ, अब जस्तै अब अल्कोहलको सेवन गरेको छ, मादक पदार्थको सेवन गर्दाखेरि हो बच्चाको जस्तै 3 हप्तादेखिको बच्चा पेटमा हुँदाखेरि, आमाको पेटमा हुँदाखेरि बच्चाको 3 हप्ता र 8 हप्ताको एकदमै क्रिटिकल टाइम हो त्यो भनेको चाहिँ अङ्ग बन्ने टाइम हो, बच्चाको अङ्ग बन्ने टाइम हुन्छ त्यो। त्यति बेला सेवन गरेको छ भने त्यति बेला 3 हप्ता र 8 हप्ताको बिचको पिरियडमा सेवन गर्दाखेरि हो त्यो सेवन गरेको कुरा चाहिँ बच्चाको ब्लडमा आएर अङ्गलाई त्यसले बन्न दिँदैन। त्यो बन्न दिएन भने त्यो बच्चाको चाहिँ जन्मिने बेलामा कसैको अम्लो हुँदैन, कसैको टाउको ब्रेन हुँदैन, कसैको जस्तै अब अङ्गहरू अनुहारको अङ्ग नबनेको जस्तो हुन्छ। सो त्यसले पनि असर नराम्रो गर्ने हुन्छ त्यसरी गरेर।
हजुर, जस्तो आजभोलि त ट्रेन्ड नै छ नि, मान्छेले आफ्नो आज महिलाहरूले चाहिँ बच्चा जन्मिने बित्तिकै चाहिँ दुधहरू खुवाउनु हुँदैन, धेरै जस्तो ट्रेन्ड छ होइन। त्यसले चाहिँ कस्तो असर गर्छ बच्चालाई? खुवाउँदा राम्रो नै भनिन्छ होइन, तर कति समयसम्म चाहिँ खुवाउनु नै पर्ने एउटा हुन्छ नि, के के हुन्छ?
अब यो भनेको टु प्रमोट ब्रेस्ट फिडिङ भन्छौँ हामी। ब्रेस्ट फिडिङ भनेको जन्मेको आधी घन्टाभित्रै सुरु गर्नुपर्ने हुन्छ र लगभग 2 वर्षसम्म दुध खुवाउनुपर्छ। अब जन्मेको आधी घन्टादेखिको चाहिँ पहिलो 6 महिना चाहिँ एकदमै एक्सक्लुसिभ भनेको खालि आमाको दुध मात्रै या डक्टरले दिनुभएको भिटामिन बाहेक अरू केही नखाने, त्यसलाई हामी एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ। र आमाको दुध खुवाउँदाखेरि चाहिँ के के फाइदा भनेको त्यसमा हुने जस्तै पहिलो जुन बिगौती भन्छौँ त्यो बिगौतीमा हुने जुन जुन पदार्थ हुन्छ त्यसमा त्यसले शरीरलाई हामीले इम्युनिटी बढाउँछ, हाम्रो शरीरलाई बच्चाको शरीरलाई तागत दिन्छ। र त्यसपछिको दुधहरू बिगौती पछिको दुधहरूमा चाहिँ चाहिने जति उसलाई पोषक आहारहरू त्यो कारणले बच्चा बिमारी छिट्टै हुन पाउँदैन। भनेको आमाको दुध भनेको संसारमा सबैभन्दा अमृत नै हो भन्ने कुरा नै हुन्छ। र 6 महिनापछिको अर्को 2 वर्षसम्म चाहिँ आमाको दुध सँगसँगै घरमा बनाएको खानेकुरा, लिटो जाउलो लिटोहरू सुरु गर्छौँ।
6 महिनासम्म चाहिँ नखानुको कारण चाहिँ?
6 महिनासम्म आमाको दुधमै जति बच्चालाई चाहिने कुराहरू सबै आमाको दुधमै हुन्छ। हामीले एक्स्ट्रा केही पनि खानु दिनु पर्दैन। त्यही 6 महिनाको दुधले नै सबै यो बच्चाको ग्रोथ र डेभलपमेन्टलाई नै, ब्रेनको डेभलपमेन्ट, सबै डेभलपमेन्ट, शरीरको डेभलपमेन्टलाई नै सबै पुग्छ। त्यही भएर हामीले एक्स्ट्रा केही पनि दिनु हुँदैन।
तर आजभोलि त अलिकति मान्छेहरू मोडर्न भएर पनि होला या भनौँ धेरै कुराहरू देख्दै जाँदा सिक्दै जाँदा मान्छेहरूले सानो बच्चा 6 महिना अगाडिका बच्चाहरूलाई पनि खुवाइदिइरहनु भएको हुन्छ, फ्रुटहरू ग्रिल गरेर खुवाएको देखिन्छ, तपाईँको दालको पानीहरू जस्तो लिटोहरू चाहिँ पहिले नै खुवाउनुहुन्छ, त्यसले केही असर गर्ने हुन्छ या हुँदैन, के हुन्छ?
असर गर्ने, अवश्य असर गर्ने नै हुन्छ। अब जस्तै साइन्टिफिकली यो त प्रुभ भएको छ यो, किनभने पहिलो 6 महिना आमाकै दुध हो, जन्मेको आधी घन्टादेखि नै। अब अप्ठ्यारो कुरा के छ भने दुध भनेको सुरुमा थोरै नै आउँछ जसको पनि होइन, जसको पनि अब बाहिर दुब्लो मान्छे भए पनि मोटो मान्छे भए पनि जति ऊ हेल्दी भए पनि या ऊ भए पनि दुध थोरै नै आउँछ। आमा जन्मेको बच्चालाई थोरै नै दुध चाहिने हो, सुरुको पहिलो दिन दोस्रो दिनसम्म थोरै नै चाहिने हो, धेरै दुध चाहिँदैन बच्चालाई, किन थोरै दुधले पनि उसको शरीरलाई उसको ग्लुकोज पुगिरहेको हुन्छ, उसलाई चाहिने कुरा उसलाई उसको शरीरमा चाहिने कुराहरूले गर्दा उसको नर्मल पिसाब गर्नुपर्ने, उसलाई जति चाहिनु पर्ने उसलाई पुगेको हुन्छ। तर हाम्रो बुझाइमा कस्तो हुन्छ भने दुध खुवाउनलाई पनि अब बच्चा र आमाको बोन्डिङ हुनु पर्यो, तरिका सिक्नु पर्यो, त्यसलाई हामी एट्याचमेन्ट भन्छौँ, पोजिसनिङ भन्छौँ। बच्चालाई बोक्ने तरिका सिक्नु पर्यो, आमाले सिकाउनु पर्यो पहिला सुरु, किन सबैले सिकेको हुँदैन, आमाहरू सबै आमाले सिकेको हुँदैन। हस्पिटलमा जन्मेको हस्पिटलमा जन्मिँदा सिस्टर हुनुहुन्छ, डक्टर हुनुहुन्छ, उहाँले सिकाइदिनुहुन्छ, बच्चालाई बोक्ने तरिका सिकाउनुहुन्छ, बच्चालाई बोक्ने मात्रै होइन बच्चालाई कुन पोजिसनमा दुध खुवाउने त्यो सबै कुरा सिकाउनुहुन्छ। हो, सिक्दाखेरि बिस्तारै टाइम लाग्छ, एकैचोटिमा सबै सिक्दैनन्, एक दिन लाग्छ, 2 दिन लाग्छ, 3 दिन लाग्छ। हामीले हो सिक्दै जानुपर्छ। हामीलाई कस्तो छ भने हामीले अब हेर्दाखेरि बुझ्दाखेरि एक दिनसम्म दुध आएन, दुध त्यति तानेन, अब डब्बाको दुधै खानुपर्छ भन्ने जुन चलन छ, हो हामीले त्यसलाई अलि हतार गरे जस्तो लाग्छ, हामीले त्यसको लागि अलिक टाइम दिनुपर्छ। हो, हामीले आमाको दुध खुवाउनलाई एक एक घन्टामा खुवाइरहनुपर्छ र नजाने कुराहरू हामीले स्वयंसेवकसँग सिक्नु पर्यो या हामीले हेल्थ पर्सनसँग सिक्नुपर्ने हुन्छ। र आमाको दुध जस्तो राम्रो कुनै हुँदैन। र हो बिचमा हामीले आमाको दुध हामीले आएन भनेर हामी ढुक्क तरिकाले अरू डब्बाको दुध खुवाउँदाखेरि हो आमा नोक्सान चाहिँ गरिरहेको हुन्छ, शरीरलाई अब नोक्सान चाहिँ गर्छ। अब डाइरेक्टली नभए पनि इन्डाइरेक्टली केही न केही नोक्सान चाहिँ गरिरहेको हुन्छ।
हजुर, जस्तो के के कुरा खुवाउँदा चाहिँ बच्चालाई राम्रो, अझ भनौँ न ग्रोथ हुनलाई राम्रो अनि हाइजिनिक हुन्छ बच्चालाई या बच्चा हेल्दी हुन्छ, के के खुवाउँदा चाहिँ राम्रो हुन्छ, एकदम छोटकरीमा भनिदिनु पर्दा?
अब सुरुको पहिलो 6 महिना आमाको दुधै हो, त्यही हो सबभन्दा राम्रो। 6 महिनापछिको हामीले खुवाउने भनेको हाम्रो लिटो, जाउलो, लिटो र बिचमा आमाको दुध हाम्रो सधैँ कन्टिन्यू गर्छौँ र 6 महिनापछि हामी पानी पनि खुवाउँछौँ होइन, यति चाहिँ हो। र हामीले धेरै क्वेसन्सहरू हाम्रो बिरामीहरू आउनुहुन्छ, सोध्नुहुन्छ गाईको दुध खुवाउने कि नखुवाउने भन्नुहुन्छ। गाईको दुध खुवाउनु हुँदैन, पहिलो वर्षसम्म गाईको दुध खुवाउनु हुँदैन, किन गाईको दुधमा हुने कुराले उसलाई नोक्सान गर्छ बच्चालाई। तर बच्चालाई दियो भने त जे पनि खाइदिन्छ, तर त्यसले नोक्सान गरिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। हामीलाई के लाग्छ गाईको दुध त राम्रो हो, बाक्लो हुन्छ, तागत हुन्छ, तर त्यसले नोक्सान गर्छ, किन बच्चाको पेट तयारी नै हुँदैन गाईको दुध खानलाई चाहिँ पहिलो वर्ष चाहिँ। दोस्रो, माछा मासु खुवाउनु भएन बच्चालाई 12 महिनासम्म होइन। सो माछा मासु र गाईको दुध बाहेक र मह चटाउनु हुँदैन 12 महिनाभन्दा मुनि।
तर अलिकति मैले रोकेँ, हाम्रो त ट्रेन्ड नै छ होइन, पास्नी गर्दा भात खुवाइ गर्दा चाहिँ माछा मासुहरू अन्डाहरू राखेर अनि मह नै चटाएर गर्ने भनेपछि त्यो साइन्टिफिकली त्यो चिज चाहिँ गलत हो, गर्नु हुँदैन, त्यो हामीले आफूले बनाएको मात्रै कुरा हो भन्न खोज्नु भएको तपाईँले, त्यो गर्नु नहुने कुरा हो।
गलत हो, गलत। हजुर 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 हजुर।
हजुर।
किन यसमा चाहिँ के देखिन्छ भने यो स्टडी भएको छ, बाहिर विदेशमा स्टडी भएको छ, जसमा चाहिँ निकै लगानीमा स्टडी भएको छ, जसमा चाहिँ जुन बच्चालाई चाहिँ बिफोर 12 मन्थ भनेको 1 वर्ष मुनिको बच्चालाई गाईको दुध दिनु या अरू यस्तै कुराहरू जुन नदिनुपर्ने कुरा दिँदाखेरि चाहिँ त्यो बच्चा भोलिको दिनमा अलि एडल्ट भएपछि, ठुलो भएपछि, 20 22 25 वर्ष भएपछि छिटो मोटोपना देखिने, छिटो प्रेसर देखिने, छिटो सुगर देखिने, छिटो एलर्जीको बिरामी देखिने भनेर यो स्टडी प्रुभ भएको छ। त्यही भएर यो अब अहिले हेर्दाखेरि त्यही भएर हामी यो साइन्टिफिकली कुरा गर्छौँ र अब कतिपयहरूले बुझ्नुहुन्छ, अहिले बुझ्दै जाँदै हुनुहुन्छ, अहिले पहिलेभन्दा धेरै परिवर्तन हुनुभएको छ अहिले बच्चाको मम्मी बुवाहरूले चाहिँ अहिले बुझ्दै जानुभएको छ अहिले।
हजुर, जस्तो बच्चाहरू रोइरहेको छ नि एकदम झिन्झिने टाइपको, के भन्छ त्यसलाई एक्ज्याक्ट वर्ड चाहिँ मलाई आएन, झिन्झाट हुने, रोइराख्ने, कराइराख्ने, चिडचिडापन आउने बच्चामा, त्यो चाहिँ के कारणले हुन्छ?
पहिला सुरु अब बच्चा रुने कारणहरू भनेको कहिलेकाहीँ रोगै हुनुपर्छ भन्ने छैन। जस्तै सुरुको 3 हप्ताको बच्चा या 3 महिनासम्मको बच्चामा त्यसलाई हामी इन्फेन्टाइल कोलिक भन्छौँ। जस्तै बेलुका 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 भएपछि बच्चाहरू रुन्छन्। उनीहरूको अब जस्तै आमाको मात्रै दुध खाने बच्चामा चाहिँ यो अलिक कम हुन्छ।
अब डब्बाको दुध खाने बच्चामा अलिक बढी ज्यादा हुन्छ, डब्बाको दुध भनौँ या गाईको दुधहरू दिँदा अलिक बढी हुन्छ, तिनीहरूको पेटमा ग्यास बन्छ या पेट दुख्छ, उनीहरू बेलुका बेलुका रुन्छन् होइन। गाईको दुध आमाको दुध मात्रै खानेलाई चाहिँ अलिक कम हुन्छ। यो चाहिँ हुन त हुँदै हुँदैन भन्ने छैन, हुन त हुनसक्छ भन्ने कुरा। र त्यस्तो चाहिँ प्रायः बच्चाहरू 3 हप्तादेखिको 3 महिनाको बच्चामा बढी देखिन्छ। र त्यस्तो बेलामा हामीले दबाईहरू खान दिने होइन, हामीले हस्पिटलमा गएर डक्टरसँग सल्लाह लिने हो। अब घरमा बसेको बेलामा के गर्न सकिन्छ भन्दाखेरि बच्चालाई ठाडो राख्ने, यसरी ठाडो राख्ने, पेट पछाडि यसरी राख्ने र डकार गराइदिने र यसरी ठाडो राख्ने, उनीहरू आफै चुप लाग्छन्। यो लगभग 3 हप्तादेखि 3 महिनाको बिचको बच्चालाई हुने हो र यसमा हामीले कुनै दबाई गर्नु पर्दैन, यो आफै ठिक हुने कुरा हो।
हजुर, अब अलिकति कोभिडको कुरा जोड्छु। अहिले यति बेला चाहिँ कोभिडले चाहिँ बच्चालाई उच्च जोखिममा राखेको छ भन्छ होइन। अब कोभिडबाट बचाउनलाई, बच्चालाई बचाउन चाहिँ के के, अब अहिलेको कोभिडबाट बचाउनलाई चाहिँ घरमा के गर्दा चाहिँ राम्रो हुन्छ, सहज छिटो चाहिँ बच्चाहरूलाई अब सुरक्षित गर्न सकिन्छ भनौँ, या भइहालेमा निको हुन सक्ने, सबैजना स्वास्थ्य चौकी पुग्न नसक्ने अवस्था पनि होला, के गर्दा चाहिँ ठिक हुन्छ? अलिकति छोटो तरिकाले भनिदिनु पर्दा कस्तो कुराहरू खुवाउँदा राम्रो, के चिज नखुवाउँदा राम्रो, के कुरामा चाहिँ भनौँ न गर्न राम्रो नगर्न राम्रो टाइपको कुरा गर्नु परेमा।
अब ओभरअलमा भन्दाखेरि चाहिँ पहिला सुरु कोभिड लाग्ने भनेको एउटा यो ड्रपलेट इन्फेक्सन हो। यो भनेको हाम्रो ड्रपलेट इन्फेक्सन भनेको हाम्रो हातमा त्यो कुनै ड्रपलेट हामी खोक्छौँ, हाँच्छु गर्छौँ, त्यो कुरा हाम्रो हातमा पर्छ त्यो कुरा। सो पहिला सुरु ह्यान्ड वासिङ नै हो, एउटा ह्यान्ड वासिङ हो, दोस्रो मास्क लगाउने अनिवार्य लगाउनै पर्यो। हामी जो जोखिम पर्ने मान्छे हुनुहुन्छ, जस्तै हामी डक्टर छौँ, नर्स हुनुहुन्छौँ या हामी कर्मचारी छौँ, कुनै संस्थामा काम गर्छौँ, घरबाट बाहिर जान्छौँ, फेरि घर आउँछौँ भने हो जाने बेलामा हामी आफैलाई नै प्रोटेक्सन गरेर जानुपर्ने हुन्छ। र आउने बेलामा चाहिँ हामीले आइसकेपछि हामीले हात धुनु पर्यो, ह्यान्ड वासिङ गर्नु पर्यो, मास्कहरू खोलेर एउटा ठाउँमा डिस्पोज गर्नु पर्यो, ह्यान्ड वासिङ गर्नुपर्ने हुन्छ। र यदि हामीलाई सन्चो छैन, हामी रुगामर्की लागेको छ, हामीलाई ज्वरो आएको छ, हामीलाई खोकी लागेको छ भने हामीले त्यस्तो बेलामा हामीले बालबच्चासँग हामी टाढै बस्नुपर्ने हुन्छ र पहिला सुरु चेकअप गर्न जानुपर्छ, हामीले टेस्ट गर्नुपर्ने हुन्छ, कतै म कोभिड त भइनँ भनेर, कोभिड भएको छ भने म आइसोलेट भएर बस्नुपर्ने हुन्छ र बच्चासँग टाढै बस्नुपर्छ हो। अब के अब गर्दा गर्दा पनि बच्चालाई यदि लक्षण आयो, ज्वरो आयो, खोकी लाग्यो, सास फेर्न गाह्रो, कुनै किसिमले लक्षण आयो यो कोभिडको टाइममा भयो भने, अहिले त बढी जसो भाइरल इन्फेक्सनले नै हुन्छ, जस्तै रुगामर्की अरू कारणले पनि ज्वरो आउँछ, त सबैलाई कोभिडै लागेको भन्ने होइन। तर पनि हामीले नजिकको हस्पिटलमा गएर नजिकको डक्टरलाई गएर देखाउने लक्षण, या त हस्पिटलै जान सकिँदैन भने पनि फोनबाट पनि गर्न सकिन्छ। जस्तै हामी अहिले बिएनसीमा म आफै फोन नम्बर दिन्छु बिरामीहरूलाई, तपाईँहरू डाइरेक्टली नआउनुहोस् किनभने टाइममा लिएर राम्रो छैन, तपाईँ फोन गर्नुहोस् मलाई, भिडियो कल गरौँ। अहिलेको टेलिमेडिसिन भनेको एकदम चलिरहेछ, अहिले बाहिर पनि चलिरहेछ, हामी नेपालमा पनि गर्दैछौँ। र तपाईँको लक्षण भर्सकै घरमै तातो पानी खाएर ज्वरो आयो भने पारासिटामोल खाएर आराम गराएर एक साथ निको भयो भने हस्पिटल आउनु परेन। तर साह्रो भयो, सास फेर्न गाह्रो भयो, बच्चालाई दुध खाएन, खाना खाएन, आलस्य भयो भने त्यसलाई हामी जेनरल डेन्जर साइन भन्छौँ। त्यो भयो भने तपाईँ हस्पिटल तुरन्त आउनुहोस्। त्यो भयो भने हामी टेस्ट गर्छौँ, त्यसको औषधि गर्नलाई हामीले एडमिट गर्नुपर्ने एडमिट गर्छौँ, या घर पठाउनु भयो भने हामी दबाई दिएर घर पठाउँछौँ। हो, त्यसरी नै हामीले उपचार गरिरहेछौँ अहिले।
हजुर, मैले कुरा गर्दै जाँदाखेरि धेरै कुराहरू छुटाएँ होला, सायद मैले क्याच गर्न सकिनँ होला, तर जान्नै पर्ने भनौँ न, अभिभावकले जान्नै पर्ने या बुझ्न सक्ने, बच्चाहरूले चाहिँ आफ्नो बारेमा बुझ्नै पर्ने कुराहरू चाहिँ केही त्यस्तो मैले छुटाएँ भने भनिदिनुहोस् न एकचोटि, त्यो भएपछि सहज हुन्छ मान्छेलाई अझ बच्चासँग रिलेटेड कुराकानीहरू जानकारी पाउनको लागि।
हजुर हजुर, म चाहिँ बालरोग विशेषज्ञ बिएनसीमा कार्यरत छु। हाम्रो बिएनसीको बारेमा म दुईवटा शब्द के भन्न चाहन्छु भने, हाम्रो बिएनसी ठुलो हस्पिटल हो, जसमा हाम्रो उपकरणको कुरा गर्दाखेरि र हाम्रो सेवाको कुरा गर्दाखेरि यहाँ बिएनसीमा बिरामीहरू हामी भन्छौँ अलि हस्पिटल ठुलो हस्पिटल छ, महँगो हस्पिटल छ भन्छौँ। तर हाम्रो महँगो किन छ भन्ने कुरा भन्दा पनि महँगो हाम्रो उपकरणदेखि लिएर हाम्रो सेवा, हाम्रो सुविधाले गर्दा अलि अरूभन्दा अलि फरक छ। बिएनसी भनेको यत्रो झापामा ठुलो हस्पिटलमा चाहिँ हामी ठुलो हस्पिटलमा चाहिँ हाम्रो ठुलो उपकरणले गरेर र सिरियस बिरामी लगभग धेरै सिरियस भइसकेपछि रिफरल भएर हाम्रो बिरामी हस्पिटलमा आउनुहुन्छ। हो, हाम्रो विशेषता के छ त हामी बिएनसी भने हामी बिरामी इमर्जेन्सीमा जो ठोकिनुहुन्छ आउनुहुन्छ, एम्बुलेन्सबाट आउनुहुन्छ, अक्सिजन लगाएर आउनुहुन्छ, जुन चाहिँ सिरियस भएर रिफरल भएर आउनुहुन्छ, उहाँलाई हामी इमर्जेन्सीमा हामी रातिको 1 बजे होस्, पानी परेर होस्, जहाँ जेसुकै होस्, हामी हस्पिटल आउँछौँ। हामी वरिष्ठ बालरोगै आउँछौँ। अरू हस्पिटलमा वरिष्ठ बालरोग आउनुहुन्न, उहाँहरू त्यहाँ जो हुनुहुन्छ इमर्जेन्सीमा डक्टर हुनुहुन्छ उहाँले हेर्नुहुन्छ, उहाँले राख्नुहुन्छ होइन, र भोलिको दिनमा राउन्ड गर्नुहुन्छ। र हाम्रो यहाँ के छ भने हामी इमर्जेन्सीमा बिरामी जुनै पनि बिरामी होस्, सिरियस एकदमै भयो भने, सिरियस हुन थाल्यो भने पनि या क्रिटिकल अवस्थामा आयो भने हामी एकजना जो ड्युटी हुन्छौँ, हामी वरिष्ठ बालरोग एकजना हामी आइपुग्छौँ र त्यो बिरामीलाई हामी इमर्जेन्सीद्वारा हामीले एडमिट कहाँ राख्नुपर्ने हुन्छ, कसरी बिरामीलाई सजिलो बनाउनेसम्म, सिरियस भएर उसलाई सुधार बनाउन्जेलसम्म हामी रातभरि हामी खट्छौँ यहाँ।
रातभरि हामी लाग्छौँ र राम्रो हुन्जेलसम्म हामी आफ्नो ड्युटी गर्छौँ यहाँ। र त्यो गर्दाखेरि हाम्रो यो सेवा सुविधाले गर्दाखेरि हाम्रो मोर्टालिटी भनौँ न, मोर्टालिटी कुरा गरौँ जुन चाहिँ एकदमै एकदमै न्यूनतम छ हाम्रो, जुन अरूको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ, किन हाम्रो सर्भिस एकदमै छिटो फास्ट छ र एकदम इफेक्टिभ छ र त्यसले गर्दाखेरि र हामीले राम्रो गरी पनि रहेछौँ र त्यसमा विश्वस्त छौँ हामी चाहिँ। त्यही भएर हजुरहरूलाई हामी भन्छौँ अहिले पनि के छ भने अब अहिलेको बेला भनेको सिरियस हुने सम्भावना धेरै छ अब कुनै कुनै अहिलेको हेर्दाखेरि। सो त्यस्तो भयो भने समयमै उपचार गर्नुपर्छ, समयमै आउनुहोस्। सिरियस भएर आउँदाखेरि बढी मेहनत गर्नुपर्ने हुन्छ, डक्टरले नर्सले मेहनत गर्नुपर्ने हुन्छ, बढी त्यसको उपचार गर्नुपर्ने हुन्छ, त्यसले गर्दा खर्च बढी जान्छ भन्ने हो। सबै समयमै हस्पिटल आउनुभयो, समयमै डक्टरलाई देखाउनु भयो भने औषधि पसल नगएर या अरू ठाउँमा नगएर तपाईँले सिधै हस्पिटल आएर उसको उपचार सिधै छिटै गर्नुभयो भने एडमिट पनि गर्नु पर्दैन, खाने औषधिमै तपाईँले घर पठाइदिएपछि तपाईँहरू जाति भइहाल्नुहुन्छ भन्ने नै कुरा हो।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.